जबरजस्ती सती माताले आफ्ना पिताजीले गरेको यज्ञमा जान भनेर, अब त्यही त हो नि दिदी बहिनीहरूमा अब ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर जान्छन्। अरू दिदीहरू कस्ता कस्ता राम्रा भएर झरीझट्ट भएर गहना पोसाकले सजिएर आउला, अब म पनि त्यसै गरी जाने भनेर विवाहको बाहिरी सारी लगाएर सज्जन अब ती सती नाम रेकी महारानी यज्ञमा मेरा पिताजीले गरेको यज्ञमा जाने भनेर त्यहाँबाट प्रस्थान गर्न लाग्नुभयो। अनि फेरि त्यतिखेर त हेर्नुहोस्, 7 वर्षका पोथ्रा पनि छोरी मान्छेले माइत जान पाएपछि नाग्दै हिँड्नुहुन्छ अरे नि अघि, त्यो एउटा भनाइ छ नि। त्यो उकालो पर भने के गरी नाग्नु होला र, तर ओह्रालो पर भने त बढ्न बिर्सेका रहेछन् भने ती पोथ्रा नाग्नु होला, तर उकालोमा त सम्भव हुँदैन। तर भनाइ चाहिँ के छ भने छोरी मान्छेले माइत जान चाह पाउनुभयो भने 7 वर्षका पोथ्रा पनि नाग्दै हिँड्नुहुन्छ। तर सज्जन, यसको मतलब के हो भने माइत जाँदा खुसियाली हुन्छ, आनन्द हुन्छ। अनि सती देवी त्यहाँबाट जान लाग्नुभयो। शिवजी रोक्ने प्रयास गर्नुहुन्छ, हेर सती तिमी जिद्दी नगर, किनभने छोरी मान्छेले जिद्दी गर्न हुँदैन, यसको परिणाम नराम्रो हुन्छ भन्दाखेरि होइन म त गएरै छोड्ने हो भनेर जबरजस्ती त्यहाँबाट हिँड्न आँट्नुभयो। अनि भगवान आशुतोष भोले बाबाले भन्नुभयो, नन्दी भृङ्गी गणहरूलाई बोलाएर बाबु यी सती अब फर्केर आउँदैनन् यो घरमा, यिनको पाइलो आजबाट यो घरबाट निस्क्यो, यी फर्केर आउँदैनन्, यिनलाई सारा कपडा सपडा साथमा इज्जत साथ लगेर दक्षका घरमा लगेर पुर्याएर छोडेर आऊ भनेर यस्ता प्रकारले आज्ञा भयो। आज ती सारा शिवजीका गणहरूले महारानी सती देवीलाई लिएर गए, दक्षका यज्ञमा पुर्याउन लागे। अब त्यहाँ गएर हेर्दाखेरि धुमधामसँगले यज्ञ भइरहेको, भृगु नामरेका महाराज यज्ञमा आचार्य भएर बस्नु भएको, धुमधामसँगले यज्ञ भएको थियो। अब त्यस यज्ञतर्फ सती देवी प्रस्थान गर्न लाग्नुभयो। बोलो गोविन्द भगवानको, भक्तवत्सल भगवानको।
माइत जाने थियो।